आज हामी खरसाङका विधायक श्री बीपी बजगाईज्यूको प्रतिनिधिको रूपमा साथसाथै यहाँ सेभोक बजारका वरिष्ठ नागरिकहरूको पक्षबाट आज यहाँ सेभोक रेलवे स्टेसनमा North East Frontier Railway North Eastern रिजनका general manager ज्यूसँग एउटा भेटघाट भयो। उनको यो रेलवे स्टेसनको आज इन्सपेक्सन रहेको हामीले जान्न पाएर हामीलाई पनि निमन्त्रणा भएको कारणले गर्दाखेरि हामी उहाँसँग आज एउटा भेटघाट गऱ्यौँ। जुन भेटघाटमा गत महिनादेखि सेभोकमा जुन प्रकारले रेलवेले यो पब्लिकको कन्स्ट्रक्सनको कामहरूमा पब्लिकको ल्यान्डसँग जुन प्रकारको एउटा डिस्प्युटहरू यहाँनिर देखिएको थियो, यस विषयमा उहाँलाई विधायकज्यूको पक्षबाट एउटा पत्र दिएर यो सेभोकको जुन वर्षौँदेखि बसोबास गरेर आएका जनसाधारणको जमिन अथवा घर घडेरीबाट उच्छेद गराउने जुन प्रकारको एउटा सम्भावना देखिँदैछ, यसलाई रोक्नको निम्ति जनताको उनीहरूको जमिनको अधिकारसँग सुरक्षित राख्नको निम्ति रेलवे विभागले पहल गरोस् र कुनै प्रकारको डिस्प्युटहरू नल्याइयोस्, जनतालाई यहाँबाट उच्छेद गर्ने काममा रोक लगाइयोस् भन्ने विषयमा एउटा पत्र विधायकज्यूको पक्षबाट हामीले उहाँलाई राखेका छौँ। अनि गत 14 तारिक डिसेम्बरमा देखि सुरु भएको सेभोकको ल्यान्डको डिस्प्युट भनौँ, त्यसपछि 11 तारिक जनवरीमा दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटको तर्फबाट एउटा के अरे जम्मै सम्बन्धित निकायहरूलाई लिएर सेभोकको रेलवे प्रिमिसेसमा एउटा सभा पनि राखिएको थियो, जुन सभामा यो डिस्प्युटेड ल्यान्डहरूको केही अंशमाथि केही कुराहरूमा छलफल भएको भए पनि मेजर ल्यान्ड इस्युमाथि छलफल हुन सकेको थिएन। यस विषयलाई लिएर उनीहरूको रेलवे विभागको ध्यान आकर्षण गराउँदै यो जग्गामा धेरै वर्ष पुरानो जनता जनार्दन यहाँ बसेको हो र यसलाई सुरक्षित रहन दिनुपर्छ भन्ने विषयमा एउटा स्मारक पत्र उहाँलाई दिएको छ, जसमाथि अब रेलवे विभागले अब उनीहरूको जुन चाहिँ डिपार्टमेन्टल कुराहरू छ त्योमाथि उनीहरूले छलफल गर्लान्। त्यो सँगसँगै आज हामीले जीएम साहबकै अघि एउटा सवाल उठायौँ, जसमाथि अहिले समग्र दार्जिलिङ तराई र डुवर्समा एउटा डढेलो जस्तो सल्किरहेको छ। गत 26-27 तारिकको दिन एउटा जुन डेड बडी रिकभर भएको थियो ओद्लाबाडीको रेलवे ट्र्याकमा मानाबाडी निवासी गिन्नी विश्वकर्मा, जसलाई बलात्कार गरेर हत्या गरिएको मामला पनि दायर भएको छ, जसलाई जिआरपीले नै यसको इन्भेस्टिगेसन गरिरहेको हुँदा यस सवालमा जिआरपीका आरपिएफका इन्सपेक्टर जनरल आइजी साहब पनि त्यो हामीले जीएम साहबलाई उठाएको सवालको समयमा उहाँ पनि उपस्थित रहनुहुन्थ्यो। उहाँको अघि राखेर गिन्नी विश्वकर्माको ले न्याय पाउनुपर्छ, ऊमाथि जुन प्रकारको अत्याचार भएको छ र यसरी चेलीबेटीमाथि भएको अन्याय र अत्याचार जुन प्रकारले दिन प्रतिदिन बढ्ने काम हुँदैछ, यसलाई रोक लगाउन रेलवे प्रशासनको हातमा रहेकोले गर्दा, अहिले वर्तमानमा रहेकोले गर्दा उनीहरूले यसलाई कुनै प्रकारको के भन्छ भेदभाव बिना है उसले न्याय पाउनुपर्छ भन्ने सवाल पनि आज हामीले उठाएका छौँ। र हामीसँग सेभोकका वरिष्ठ नागरिक श्री तुलसी प्रधान ज्यू, यहाँका हाम्रो भाइहरू भानु भाइ हुनुहुन्छ, यहाँ हाम्रो विमल भाइ, हाम्रो महेन्द्र भाइहरू, हामी सबैजनाले उहाँलाई भेटघाट गरेर सौहार्दपूर्ण रूपमा यो उठेको वर्तमानमा दार्जिलिङ तराई डुवर्स विभिन्न क्षेत्रमा जुन प्रकारले सवालहरू उठिरहेको छ, यस लगायत सेभोकको मुद्दालाई लिएर आज हामीले उहाँको ध्यान आकर्षण गराउन हामी आज सक्षम भयौँ, उठायौँ। निकट भविष्यमा यसलाई लिएर उनीहरूले केही अगाडि काम गर्छन् भन्ने कुरा आइजी साहबले पनि राख्नु भएको छ। यो सँगसँगै सेभोकका वरिष्ठ नागरिक तुलसी प्रधानज्यू पनि हुनुहुन्छ, उहाँले पनि यस विषयलाई छोटोमा ब्रिफ गर्नुहुन्छ।
Press the bell icon on the YouTube app and never miss another update.